म वातावरण देख्दिनँ। अहिलेको अवस्थामा मेरो मनमा जुन भावनाहरू छ त्यसलाई मात्रै म अभिव्यक्त गर्न चाहन्छु।
बस्नु।
हामीले नेपालको इतिहासबाट परापूर्वकालदेखि हिमवत खण्डको इतिहासदेखि 2081 सालको इतिहाससम्ममा धेरै कुरा सिकेका छौँ, अनुभव गरेका छौँ। कुन युगमा
सरलाई त्यसै
कुन किसिमको असल कामहरू भयो,
सरलाई त्यसै हाम्रो मित्र, मेरो साथी हो।
कुन किसिमको गलत कामहरू भयो, त्यसको व्याख्या विश्लेषण गर्ने हो भनेदेखि पुराण तयार हुन्छ, इतिहास तयार हुन्छ, जो सम्भव छैन।
98 420 420 25
तर एउटा शाश्वत सत्य सम्पूर्ण युगले के स्थापित गरेको छ भनेदेखि देव दानवको युद्धदेखि अहिलेसम्मको युद्धमा राष्ट्रलाई, आफ्नो मातृभूमिलाई, आफू जन्मेको ठाउँलाई, आफू बसेको ठाउँलाई उन्नति गराउने हो भनेदेखि त्यस ठाउँको सम्पूर्ण शक्तिहरू एकजुट हुनै पर्छ।
4 7 7 4 0 0।
राजनीतिक दलहरू आधुनिक शक्ति हुन्, राज संस्था परम्परागत शक्ति हो, विभिन्न धर्महरू एउटा शक्ति हो। राजनीतिक दलहरू आफ्नो सिद्धान्त व्याख्या विश्लेषणमा एकजुट नहुने, अलग अलग दृष्टिकोण लिएर हिँड्ने हो भनेदेखि पनि हाम्रो शक्ति निर्माण हुन सक्दैन।
भएन, हानिहाल्नु।
त्यसै गरेर राजनीतिक दल आधुनिक शक्ति र परम्परागत शक्ति एकजुट भएर हिँड्ने होइन भनेदेखि विद्रोहको अन्त्य हुन सक्दैन र राष्ट्रिय शक्तिको निर्माण हुन सक्दैन। यो हामीलाई परापूर्वकालदेखिको अनुभवले दिएको पाठ हो। 2017 साल पुस 1 गतेमा भएको परिवर्तन होस्, 2007 सालमा फागुन 7 गतेमा भएको परिवर्तन होस्, 2046 सालमा भएको परिवर्तन होस्, कोत पर्वमा भएको परिवर्तन होस्, 62-63 भएको परिवर्तन होस्, व्यक्तिगत, समूहगत, संस्थागत स्वार्थको निम्ति एकले अर्कोलाई निषेध गर्ने अवस्था भयो भनेदेखि एउटा मित्रले 2019 सालको संविधानको कुरा गर्नुभयो। त्यो संविधानमा जे जस्तो कारण भए तापनि आधुनिक शक्तिलाई निषेध गरिया थियो। त्यसकारणले 30 वर्षसम्म सानो ठुलो विद्रोह यो देशले खप्न पर्यो र राष्ट्रिय शक्तिको निर्माण हुन सकेन। महेन्द्र जस्तो राजा र त्यस बेलाका नेताहरू बीपी सुवर्ण, गणेशमान, कृष्णप्रसाद भट्टराई या मनमोहन अधिकारी, पुष्पलालहरू एकसाथ हिँड्न सकेन, राष्ट्रिय शक्तिको निर्माण भएन। त्यही गल्ती 2062-63 को आन्दोलनपछि आधुनिक शक्तिले सम्पूर्ण हालीमुहाली गर्ने अवस्था, त्यो डिप स्टेटले गर्दाखेरिमा होस् या जर्ज सोरसको यो जालले गर्दाखेरिमा होस्, अन्तर्राष्ट्रिय राजनीतिको परिस्थितिले गर्दाखेरिमा होस्, एसियालाई एक हुन नदिने, एसियालाई फुटाउने, एसियाका शक्तिहरू आपसमा लडिरहोस् भन्ने, एसिया र युरोपको शक्तिको त्यो शोषणको अन्त्य नहोस् भन्ने, पश्चिमा शक्ति र आधुनिक एसियाको शक्तिको शोषणको अन्त्य नहोस् भन्ने स्थिति जसले पनि निर्माण गरेका होस्, त्यसबाट भएको 62-63 को परिवर्तन अहिले 21वीं शताब्दीको आज हामी तेस्रो दशकमा छौँ। अब एक दुई दिनपछि यहाँ 2025 यो इस्वी सम्वत सुरु हुँदैछ। यो युगको माग के छ त्यसलाई तपाईहरु जस्तो विद्वत वर्गले कम्युनिस्टका हुन्, काङ्ग्रेसका हुन्, राजालाई देउता मान्ने हुन् या राजालाई एउटा शक्ति मात्रै मान्ने हुन्, राजालाई एउटा संस्था मात्रै मान्ने हुन्, जो हुन् उहाँहरूले सबैले विचार गर्नुपर्ने कुरा के छ भनेदेखि 21वीं शताब्दी युद्धको शताब्दी होइन भनेर आम विश्व धारणा बन्दैछ। 21वीं शताब्दी एसियाको शताब्दी हो भन्ने विश्व धारणा बन्दैछ। त्यसकारणले यो नयाँ युगमा, 21वीं शताब्दीको युगमा हामीले आफ्नो देशको सम्पूर्ण शक्तिहरूलाई एकजुट गर्न सकेनौँ भनेदेखि विश्व राजनीतिमा हामी आफ्नो भूमिका निर्वाह गर्न सक्दैनौँ। देश हराएर जान्छ, राष्ट्र हराएर जान्छ, हाम्रो त कुरै नगर्नुहोस्। त्यसकारणले अहिलेको अवस्था युद्धको होइन, अब कम्पिटिसनको पनि होइन, कोअपरेसनको अवस्था हो भनेर सबले स्वीकार गर्दैछन्। यो एक आपसमा कम्पिटिसन गर्ने युग होइन, एक आपसमा द्वन्द्व गर्ने युग होइन, एकले अर्कोलाई सहयोग गर्ने युग हो भन्ने अवस्थामा विश्व पुग्दैछ। दिल्लीमा भएको G20 को सम्मेलनको मुख्य नारा एक विश्व, एक परिवार, एक भविष्य भनेर राखिएको थियो।
हामीले अलिकति छोटोमा राखिदिनुको लागि अनुरोध गर्दछु।
म बन्द गर्छु, धन्यवाद।
नरिसाइदिनु होला, धेरै व्रत भएको हजुरहरूको सुझाव मात्रै हो, नरिसाइदिनु होला।
म कहिले पनि रिसाउन्न, रिसाएको भए तपाईँहरू कहाँ आउँदै आउँदिनँ। धन्यवाद। त्यसकारणले मेरो भनाइ के छ भनेदेखि हामी वैदिक सनातन दर्शनको युगमा हामी प्रवेश गरिरहेछौँ, जसको चारवटा सूत्र मात्रै म संक्षिप्तमा भन्छु। सर्वे भवन्तु सुखिनाको सूत्र, वसुधैव कुटुम्बकमको सूत्र, यो पृथ्वी शान्ति, अन्तरिक्ष शान्ति, वनस्पति शान्तिको युग सूत्र, त्यसपछि जननी जन्मभूमिश्च स्वर्गादपि गरिएको सूत्र। सम्पूर्ण संसार यही सूत्रमा अब आउन थालिरहेछ। त्यसकारणले यहाँ पार्टीले
बाहिर धेरै हल्ला भएको हुनाले हल्ला नगरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसकारणले यहाँ पार्टी आधुनिक शक्तिले परम्परागत शक्ति राजालाई बाध गर्ने या परम्परागत शक्ति राज संस्थाले पार्टीलाई बाध गर्ने व्यवस्थाले हाम्रो देशको शक्तिको निर्माण हुनै सक्दैन, असम्भव छ। यो देव दानवको युगभन्दा माथि आइसकेको युग हो, वसुधैव कुटुम्बकमको युग हो, सर्वे भवन्तु सुखिनाको युग हो, अन्तरिक्ष शान्ति, पृथ्वी शान्ति, वनस्पति शान्तिको युग हो। यो युगमा नेपालको नेतृत्व गर्न सक्ने क्षमता नेपाली जनतामा उत्पन्न होस्, त्यसको निम्ति राजा जनता पार्टी मिलेर हिँड्नै पर्छ, अर्को बाटो छैन।
राजाले पनि त्यो बोध गरेर वीरगञ्जको कार्यक्रममा त्यो सम्बोधनलाई स्वीकार गरेर हिँड्नु भएको थियो। राजाले पनि 47 सालको संविधान भनिरहेको अवस्था छ। राजाले भन्ने, राजतन्त्र चाहने व्यक्तिले त्यसलाई नमान्ने त्यो अवस्था हुनै सक्दैन। त्यसकारणले 72को संविधान खारिज गर्नलाई तपाईहरू सबैजना मिलेर अहिंसक जनआन्दोलन परिचालन समिति गठन गर्ने, सक्षम व्यक्तित्वहरूलाई जिम्मेवारी दिने र 72को संविधानलाई अहिंसक जनआन्दोलनबाट खारिज गरेर 47 सालको संविधानलाई पुनर्स्थापना गर्ने, त्यही निष्कर्षमा तपाईहरू पुग्नुहोस्। यो विश्व परिवार एक परिवार भइरहेको अवस्थामा एकले अर्कोलाई गाली गरेर त्यही अहिलेको पार्टीको जुन अवस्था छ त्यही अवस्थामा हामीहरू फसेर हिँड्यौँ भनेदेखि देशको हित हुँदैन, देशको शक्ति बढ्दैन। धन्यवाद। जय नेपाल। मेरो यही छ प्रस्ताव, मेरो यही छ सुझाव।
म बालकृष्ण नेउपाने वकालत गर्छु। कटु अनुभवबाट सुरु गरौँ। 46 सालदेखि राष्ट्रवादी शक्ति मिलाउनका लागि 1000 मिटिङमा म पनि भाग लिएँ होला। आज सायद गन्ती गरेको भए 1001 हुन्छ होला। यहाँ जति मान्छे देखिन्छन्, हाम्रो दिदी उमेरदारै हुनुहुन्थ्यो, अहिले बुढी हुनुभएछ। हाम्रो किशोरीलालजी एकदम तगडा बाघ पछार्क्ला जस्तो हुनुहुन्थ्यो, अहिले उहाँ पनि बुढोखाडै हुनुभएछ।
धन्यवाद। म थिएँ।
यो राष्ट्रवादी आन्दोलन सुरु गर्दा म कपाल एउटा पनि सेतो थिएन, अहिले एउटा पनि कालो छैन, त्यति वर्ष भएछ। मेरो अनुभव यो तेल र पानी मिल्नु र राष्ट्रवादी शक्ति मिल्नु एउटै हो। यी शक्ति कहिल्यै पनि मिल्दैनन्। कुन शर्तमा मिल्छन् भने पद पाएपछि मिल्छन्। एउटा उदाहरण दिन्छु म। कमल थापा र केशरबहादुर विष्ट एउटै मन्त्री परिषद, राजाको मन्त्री परिषदमा बसे। मन्त्री परिषदमा बसेपछि त मित्रता राम्रै हुन्छ होला, उदाहरण भनेको है मैले। फेरि त्यो छुटिसकेपछि उहाँहरू एक ठाउँ बस्नुहुन्न। अहिले फेरि कथम कदाचित राजाको सत्ता आयो, दुइटैलाई मन्त्री बनाइदिनु भयो भने, छोरालाई पनि सहायक मन्त्री बनाइदिनु भने एकै ठाउँ बस्नुहुन्छ उहाँहरू। यो पदका लागि एक ठाउँ बस्ने, पदका लागि राष्ट्रवादी हुने, यो शक्तिबाट के उपलब्धि हुन्छ? अब एउटा कस्तो हुन्छ भने हामी तराईतिर पानी पर्ने भएपछि भ्यागुता कराउन थाल्छन्। भ्यागुता कराउन थाल्यो भने के अनुवाद हुन्छ भने पानी पर्ला जस्तो छ, अब बिउ राख भन्छन्। अहिले पनि काहीँ भ्यागुतो पानी पर्ने आँटेर हामी भ्यागुता कराउन त थाले होइनौँ। परिस्थिति आउँदाखेरि भ्यागुता हामी कराउन थाल्यौँ, कहीँ पानी पर्ने सङ्केत त होइन। हिजो यही परिस्थिति 58-59 सालभन्दा अगाडि कम्युनिस्टको थियो। 20-30वटा कम्युनिस्टका पार्टी थिए। जेलमा बसेका कम्युनिस्ट खोर्सानीको ढिँडीमा फुट्थे अरे। 7जना मान्छे जेलमा बसेका छन्। आधी पाउ खोर्सानी ल्याउँदा आठवटा आछ, एउटालाई दुईटा पर्ने भयो, एउटाले दुईटा बढी खोर्सानी खायो भनेर पार्टी फुट्दो अरे। जब विदेशीले डन्डा लायो अनि जम्मै एक भएर आए। हामी राष्ट्रवादी शक्तिलाई पनि कुनै विदेशीको डन्डा चाहिने हो कि? नभए यो शक्ति कहिल्यै एक हुँदैन। त्यसैले मेरो भनाइ, पहिले कुन शक्ति हो एक बनाउने, त्यसले के डन्डा लाउनु पर्ने हो कि के लाउनु पर्ने हो, त्यो पहिले लाउनु पर्छ, अनि मात्रै यो शक्ति एक हुन्छ। जम्मै देख्दैछु म 46 सालदेखिका यसो अनुहार हेरेँ, यही शक्ति हो, यिनै मान्छे हुन्। हरेकचोटि यी भन्छु, यहाँबाट निस्केपछि सक्यो कुरा, कहाँ बुझाउनु पर्ने छ, आज मैले यसो गरेँ भनेर त्यहाँ तामेली गर्ने, त्यहाँ चाहिँ जाहेर गरिदिने, सिद्धियो। यो परिस्थितिमा हामी छौँ। र अहिले हेर्दा यो व्यवस्था पूर्ण रूपमा असफल भयो।
भइसकेको छ, तर लात त हानेर लडाइँ त दिनु पर्यो नि कसैले। लात हान्ने शक्ति हामी फुटफुट भएका छौँ। यहाँबाट बाहिर निस्किँदा एकले अर्कालाई गाली गर्छ, बरु काङ्ग्रेस र कम्युनिस्ट प्रिय हुन्छ, राष्ट्रवादी शक्ति प्रिय हुँदैन। यो सुधार हामी गर्न सक्छौँ कि सक्दैनौँ? एकले अर्काको सास गनाउँछ, यो सास गनाउने परिस्थिति समाप्त हुन्छ कि हुँदैन? यसतर्फ हामी पहिले विचार गरौँ। अब किशोरीजीले भनेको सजिलो छ उपाय। 72 सालको संविधान खारिज गरेर 47 सालको संविधान जारी गर्यौँ, जम्मै थोक पुग्छ। त्यहाँ धर्मनिरपेक्ष पनि छैन, सङ्घीयता पनि छैन, गणतन्त्र पनि छैन। त्यो फेरि काङ्ग्रेस र कम्युनिस्टले बनाएको संविधान। त्यो संविधानको समर्थनमा काङ्ग्रेसमा ठुलो शक्ति छ, कम्युनिस्टमा ठुलो शक्ति छ। कथम कदाचित हामी 72 सालको संविधान खारिज गरेर फेरि संविधान विहीनतातिर गयौँ भने एक घन्टा पनि यो देशले संविधान विहीनता धान्दैन, एक घन्टा। अब फेरि संविधान सभाको गोल चक्करमा हामी पर्न सक्दैनौँ। यो गोलमेज सम्मेलन भन्ने कथा कताबाट कुनै कुनाबाट आइराखेको छ, त्यो पनि हुनु हुँदैन। 47 सालको संविधानको एक सूत्रीय नारामा 72 सालको संविधान खारेजी, 47 सालको संविधान जारी गर्ने एक सूत्रीय नारामा हिँड्यौँ भने जम्मै समस्याको समाधान हुन्छ। यता कता म सुन्दैछु यही 72 सालको संविधानमा राजालाई राखिदिने भन्ने पनि सुन्दैछु। त्यो भयो भने देशका लागि योभन्दा ठुलो आत्मघाती काम केही पनि हुन सक्दैन। किन? संविधानको साँचै खराब छ। 886 किन संसद चाहिए? 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्, 200 चान्चुन यो देशमा मन्त्री छन्, एउटा मन्त्रीले 10जना सल्लाहकार राख्छ, राज्य मन्त्री सल्लाहकार। त्यसैले 47 सालको संविधान भयो भने साधन सानो छ, घाँटी अडेर हाड मिल्ने भन्छ नि। कहिलेकाहीँ हामी तपाईँको जसले बनाए पनि इट्टा बाङ्गै निस्किन्छ भनेपछि शङ्का के गर्नु पर्यो भने साँचोमा समस्या छ। यो 72 सालको संविधानमा 5-7 जना प्रधानमन्त्री गइसके, तर कसैले पनि राम्रो उत्पादन दिँदैनन्। 47 सालको संविधान हुँदा 47 सालमा यो संविधान आयो। 51 सालमा माओवादीले 52 साल फागुन 1 गते माओवादीले मान्छे मार्नुभन्दा अगाडि नेपालको आर्थिक वृद्धि दर 11% थियो। तपाईँहरूलाई उदाहरणलाई मात्रै म भन्ने गर्छु, त्यतिखेर स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000मा बिक्थ्यो। अहिले दिल्लीका मुर्रा भैँसी, हामीहरूलाई त 11 माना दुध दिने भैँसीले पुगेन, हामीहरूलाई त 12 पाथी दुध दिने भैँसी चाहियो भनेर दिल्लीका मुर्रा भैँसी लिएर आए। ती मुर्रा भैँसीले कति दुध दियो? 3 माना। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर कति छ? 500। कति बढी अग्रगमन भएछ त? यो कुरो हामी नेपाली जनतालाई 47 सालको कल्पना गरौँ त अहिले 47 सालको संविधान जीवित भइराखेको भए यो देश कहाँ पुग्थ्यो? धेरै अगाडि पुगिसकेका हुन्थ्यो। तर दुर्भाग्य हाम्रा विदेशीका आँखा परे नेपालमा। जुन आँखा पर्नुको पछाडिका दुईटा कारण छन्, एउटा नेपालको जलस्रोत, एउटा नागरिकताको कठोर प्रावधान 47 सालको संविधानमा थियो। जब 72 सालको संविधान अथवा 63 सालको संविधान आयो, ती दुईटै प्रावधान खारिज भए। अहिले 45 लाख विदेशीले नागरिकता पाए, नेपालको कुनै जलस्रोत नेपालीसँग छैन। चान्चो जम्मै हामीले बुझाइसक्यौँ। अरुण आयोजना 51 सालमा एमाले जर्मनीले र वर्ल्ड ब्याङ्कले हामीलाई निःशुल्क चाहिँ अनुदानमा बनाइदिँदै थियो। यो विदेशी चाहिँ तपाईँको संस्थाको शर्त स्वीकार गर्दिन भनेर रद्द गर्यौँ। त्यो अरुण आयोजना कहाँ गयो? अहिले 12 बुँदे दिल्ली सम्झौतामा पुग्यो, कुनै नदी नाला बाँकी छैन। त्यसैले म एउटै सूत्रमा जाउँ, 50वटाले 50 कुरा नगरौँ। 47 सालको संविधान पुनर्बहाली हुने बित्तिकै राज संस्था पनि स्थापना भयो, गणतन्त्र पनि गयो, सङ्घीयता पनि गयो। र त्यो संविधानको अघि मैले निवेदन गरेँ तपाईँहरूलाई, काङ्ग्रेस र कम्युनिस्टका ठुलो सङ्ख्या त्यसको समर्थनमा छ। सायद काङ्ग्रेस आधी जमात त्यो संविधानमा आउँछ, कम्युनिस्ट पनि ठुलो सङ्ख्यामा आउँछ। त्यसैले अहिलेलाई र अहिले कथम कदाचित त्यस्तो पानी आउने सङ्केत भयो भने कृपया राजालाई म के भन्छु भने यो राष्ट्रवादी शक्तिको भरमा चाहिँ केही काम नगर्नुहोस् है। यो जम्मै च्याखे दाउ थाप्न हिँड्ने शक्ति हो। यो कहाँ बल्झिन्छ त्यसले त्यही बल्झिने कुरो मात्रै खोज्छ, अरू कुनै खोज्दैनन्। यहाँ राजाका नाममा ठगी खाने धन्दा पनि चल्छ, त्यस्तो पनि चल्छ। यहाँ अगाडि छन् हामीसित मान्छे, अब त्यो अन्यथा नभनौँ। त्यसैले यो व्यापार भएको छ राष्ट्रवादी शक्ति। त्यसैले मेरो निवेदन गराई, कृपया राजाले त्यस्तो कदम कुनै यस्तो परिस्थिति आयो भने पनि यो हिजो 65-63 सालमा डुबाउने शक्ति कुन हो? यही राष्ट्रवादी शक्ति हो, जसले ठिक छ ठिक छ भनौँ, परिस्थिति अब प्रतिकूल गइसकेको थियो। त्यो कुरो हामीहरूले र राजाले पनि बुझ्नु भएन भने फेरि धोका हुन्छ। यो शक्ति भनेको अवसर खोजेर बस्ने शक्ति हो, सडकमा निस्किन सक्दैन। अनि के हो त भन्दाखेरि च्याखे दाउ थापेर अनि कोठा कोठा पुग्ने, अनि कुरा ठुल्ठुला गर्ने, कुरा सानो कसैले गर्दै गर्दैन। उसका कुरा सुन्ने हो भने अहिले नै भोलि नै पल्टिन्छ, तर त्यस्तो परिस्थिति छैन। अनुकूल राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल छ। कहिलेकाहीँ कस्तो हुन्छ भने आँप झर्न आँटो पाक्छ, निश्चित झर्छ, तर हामीसित टोकरी भएन भने त्यो आँप हिलोमा जान्छ। नेपालमा परिवर्तन 7 सालको परिवर्तन पार्टीले बनायो गरौँ, 46 सालको परिवर्तन पार्टीले गरौँ, 58, 59 अथवा 63 सालको परिवर्तन पार्टीले गरौँ, परिवर्तन पार्टीले नै गर्नुपर्छ। हामी एक ठाउँ दुईजना मान्छे बस्न सक्दैनौँ। त्यो दुईजना मान्छे बस्न नसक्ने शक्तिले परिवर्तन गरेर राजाले यो शक्तिका भरमा केही काम गर्ने भन्ने यो असम्भव काम हो। यदि यो हामी तयार हुन्छौँ, हामी आफ्ना आत्मसमीक्षा गर्छौँ। हरेकको कुरा हरेकसित मिल्दैन, अनुहार पनि मिल्दैन, विचार पनि मिल्दैन, तर मिनिमम कुरोमा कोही एक हुन तयार छ छैन नि, कोही मान्छे एक हुन तयार छैन। त्यसैले यो शक्तिका भरबाट नेपालमा परिवर्तन हुन्छ, यिनीहरूले सडकमा जुलुस लगाइदिन्छन् भनेर कसैले चाहिँ यो राष्ट्रवादी शक्तिको भर गर्यो भने त्यो शक्तिबाट ठुलो धोका हुन्छ। किनभने यो सङ्गठित छैन, एकले अर्काको विचार मान्दैन, एकले अर्कालाई सम्मान गर्दैन, खालि एकले अर्काको घुँड खुट्टा कहाँबाट छिर्के लाउने, कहाँबाट त्यसलाई पछार्ने, आफू अगाडि बढ्ने, त्यही मात्रै ध्यान दिएको वर्ग हुनाले यसतर्फ आयोजक र सम्पूर्णको योतर्फ यो हामी पनि यसमा म पनि त्यसको मान्यतावाला हुन सक्छु है। फेरि जम्मै हामी जम्मै हुन सक्छौँ। हामीहरूले पहिले आफ्नो बानी सुधार गरौँ, आफ्नो चाहिँ परिस्थिति सुधार गरौँ, आफ्नो आचरण सुधार गरौँ, अनि एक ठाउँ बसौँ। बुद्ध धर्ममा छ कलियुगे सङ्घे शक्ति, सङ्घमा शक्ति छ। सङ्घम शरणम गच्छामि भन्छ, सङ्घको शरणमा पर, त्यहाँबाट मात्रै तिम्रो शक्ति छ। अघि मैले भने कलियुगे सङ्घे शक्ति हो। हामीसित सङ्घको विषयमा उदाहरण सानो भनौँ न, एउटा अम्लाले एक पाउ उठाउँदैन, 5 अम्ला उठाउनुहोस्, जोड्नुहोस्, 20 किलो उठाउँछ, दुई हात जोडेर उठाउनुहोस् 100 किलो उठाउँछ। यो विचार हामी गर्न सक्छौँ। हामीहरूलाई अलग अलग कोठारी छन् एक एकवटा, यहाँ मान्छे जति छन्, एकताल हाम्रो स्वर्गीय के राणाजी हुनुहुन्थ्यो नि एकजना सञ्चार मन्त्री, उहाँ भन्नुहुन्थ्यो 41 दल के अरे 42 दल 41 कार्यकर्ता, एक दलको त एउटा मान्छे पनि छैन, 41 दल थिए अरे त्यतिखेर।
धन्यवाद,
अनि भेला भएका जम्मा 42 दल 41 कार्यकर्ता, जम्मा 41 जना मात्रै छ, एउटा दलको मान्छे नै छैन। हामी त्यो अवस्थामा छौँ। हरेकको एक एकवटा कोठरी छ, त्यो कोठरी कसैले ल्याएर त्यो कोठरी होइन, एक ठाउँ बसौँ न त, कोही भन्न सक्दैन, कोही भन्न चाहँदैन। त्यसैले हिजो जे कम्युनिस्टको समस्या थियो त्यो समस्या अहिले हामीसित छ। उनीहरू बरु मिहिनेत गर्थे, खट्थे, काम गर्थे, हामी जालझेल बाहेक केही गर्दैनौँ। यो राष्ट्रवादी शक्ति भनेको जालझेल गर्ने, अर्काको कुरो काट्ने, अर्कालाई छिर्के लाउने, अनि सकिन्छ भने ठगी खाने, त्यो काममा मात्रै हामी भएको कारणले यसतर्फ हामी पहिले मनन गरौँ, पहिले आफै सुध्रियौँ, त्यसपछि मात्रै संसार सुधार्न सकिन्छ। धन्यवाद।
धन्यवाद, धन्यवाद।
म उहाँहरू सबैलाई अभिवादन गर्न चाहन्छु। मैले लामो भन्दिनँ किनभने लामो भन्नेले हुटिङ पाएको मैले अहिले तत्कालै देखेँ होइन। एउटा के भने मैले अहिले भन्यो भने 7 साल, 46 साल, 63 सालका आन्दोलनहरूले केही परिवर्तन ल्याए। ती परिवर्तनहरू डेमोक्रेटिक पनि थिए, तर डेमोक्रेसी सँगसँगै बाह्य हस्तक्षेपहरू एकदम लछप्परै गाँसिएका थिए। 7 सालपछिको त्यो बाह्य हस्तक्षेपलाई तत्कालीन राजा महेन्द्रले गहिरो गरी बुझेकोले त्यसको ठाडो विरोध नगरिकन त्यसलाई पर सार्दै सार्दै त्यसलाई तुहाइदिनु भयो। र त्यसबेला नेपाललाई सिक्किम जस्तो अथवा ठुलो सिक्किम बनाउनको निम्ति विधानसभाको चुनाव गराएर लैजाने एउटा योजना थियो, जसलाई तत्कालीन युवराज पनि राजा त्रिभुवनसँगै दिल्ली जाँदा त्यो रहस्य बुझेकोले उहाँले त्यसको ठाडो विरोध नगरिकन पन्छाउँदै पन्छाउँदै त्यसलाई तुहाइदिनु भयो। हुन त अझै पनि कतिपय यहाँका पोलिटिकल पार्टीहरू भन्छन् नेपालको समस्या त्यो विधानसभालाई महेन्द्र राजाले पन्छाउनु, त्यसलाई तुहाउनु नै हाम्रो समस्याको जड हो भन्छन्। यो बिल्कुल गलत कुरा हो। त्यो वास्तवमा त्यो संविधान सभा भएको भए अहिले हामीलाई यो तपस होटलमा भेला भएर यो परिवर्तनको तपस्या गर्नु नै पर्ने थिएन, हामी उहिले नै अर्काका भइसकेका हुन्थ्यौँ होइन, हामी स्वतन्त्र नागरिक नै हुने थिएनौँ होइन। एउटा त्यो त्यसपछि त्यो अवधिमा आएका बाह्य हस्तक्षेपलाई तत्कालीन राजा महेन्द्रले बुझेर आफ्नो सोच, आफ्ना सहयोगीहरूको मद्दतले जति गर्नुभयो उहाँले सक्दो गर्नुभयो, सक्दो हटाउनु भयो, हामी बाँच्यौँ। यद्यपि उहाँले पनि अब नेपाली जनताको नजरमा स्वाभाविक मृत्यु वरण गर्न पाउनु भएन, त्यही कारणले हो, किनभने बाह्य शक्तिलाई उहाँले षड्यन्त्रलाई पराजित गर्नु। त्यसपछि 46, त्यसपछि लामो 30 वर्षसम्म एउटा मैले त्यसलाई हामीले भन्छौँ एउटा अलिकति एन्टी डेमोक्रेटिक, अलिकति दक्षिणपन्थी तर राष्ट्रवादी परिवेश रह्यो। त्यसलाई दलहरूले ठिक ढङ्गले मूल्याङ्कन गर्न सकेन। यदि म पनि त्यस बेला त विद्यार्थी, म 25-26 सालसम्म त अस्कलमै पढ्थेँ। अब मैले त्यस बेला पनि बुझ्दा मेरो दिमागले त्यस बेला त्यसलाई ठिक ढङ्गले विश्लेषण गर्न सकेन। हाम्रो आन्दोलनका कम्युनिस्ट नेताहरू, डेमोक्रेटिक नेताहरूले पनि त्यो कुरालाई ठिक ढङ्गले बुझेनन्, उनीहरू निषेधको राजनीतिमा गए होइन। राजा महेन्द्रले चाहिँ जुन ढङ्गले नेपाललाई निषेध गर्न विधानसभालाई पन्छाएर जानुभएको थियो र त्यो 17 सालपछि केही डेमोक्रेटिक अधिकारमा केही रुकावट नियन्त्रण भए पनि देशको स्वतन्त्रता सार्वभौमिक सत्तालाई जोगाउँदै नेपाललाई यो तहको एउटा सम्मान, यो तहको कार्य दिशामा ल्याउने उहाँले ठुलो योगदान गर्नुभएको। यसलाई हामी पोलिटिकल पार्टीले पनि ठिक ढङ्गले मूल्याङ्कन गरेनौँ। म आफै पनि त्यो राजाको काम गर्ने तरिका बढी अटोक्रेटिक भयो भनेर विरोध गर्नुको सँगसँगै त्यो उहाँका सामाजिक सुधार र राष्ट्रवादी कदमहरूलाई पनि उत्तिकै विरोध गरियो, जुन गलत भयो। त्यो गर्नुहुने थिएन, अहिले आएर म बुझ्छु त्यो गलत भयो। त्यसबेला भनौँ न त्यो 7 सालदेखि लिएर त्यस बेलाको समयसम्ममा नेपालमा राजा हटाउनु भनेको नेपालको स्वतन्त्रता गुमाउनु हो, नेपाललाई अर्काको जिम्मा लगाउनु हुन्थ्यो। यो कुरो त हामीले देखाएका छौँ। कश्मीरबाट राजा हटाए, कश्मीर इन्डियामा मिल्यो। अब हैदराबादबाट निजाम हटाए, हैदराबाद इन्डियामा मिल्यो। पछि 75मा सिक्किमबाट राजा हटाए, सिक्किम भारतमा मिल्यो। नेपालमा पनि राजा हटाउनुको उद्देश्य थियो नेपाललाई भारतको अङ्ग बनाउनु। यसमा कसैले भ्रम नपाले हुन्छ, कोही पनि डेमोक्रेटिक म प्रजातन्त्र पक्षधर हुँ भन्नेले पनि अब त्यो विधानसभाबाट जसरी त्यसबेला बिपीले पनि म देख्छु, बिपीले पनि विधानसभाबाट चुनिएका मान्छेले विधान बनाए यदि बलियो डेमोक्रेसी आउँछ भन्ने बिपीको विचार रहेछ। तर वास्तवमा त्यो सही ढङ्गले हुन्थ्यो भने त त्यस्तो पनि हुन्थ्यो होला, तर त्यो अर्काको डिजाइनमा आएको कुरा थियो र उसले जुन डिजाइनमा ल्यायो त्यो डिजाइनको चाहिँ उद्देश्य सिक्किममा जस्तै आफ्ना भरौटेहरूलाई विधानसभामा पुर्याएर बहुमतले राजा हटाएर अनि त्यसपछि बहुमतले सिक्किममा जस्तो बनाउने कुरा थियो। खैर त्यसपछि हामीले बुझेनौँ र हाम्रो कुराले हामी कम्युनिस्ट पार्टी काङ्ग्रेस पार्टीको पनि त्यो निषेधवादी नीतिले विदेशीकै डिजाइनलाई मद्दत पुर्यायो। उद्देश्य कोही काङ्ग्रेसहरूको पनि विदेशीलाई मद्दत पुर्याउँ भन्ने थिएन होला, अब कम्युनिस्टको पनि थिएन होला। अब म आफै त्यसमा लागेँ, मेरो त झन् छँदै थिएन। त्यसको उदाहरण अहिले नै म यहीँ ठाडै उभिएको छु होइन, त्यसको छँदै थिएन। तर के भने त्यो कुराले यो राष्ट्रियतालाई सबल बनाउने कुरा चाहिँ डेमोक्रेसीको कुरा मिच्यो राजा महेन्द्रले भनेर त्यो राष्ट्रियताको कुरा उठाएकोलाई पनि सिद्ध्याउने विदेशीको डिजाइन थियो। त्यो डिजाइनका हामी सहभागी भयौँ। हामीले नजानेर सहभागी भयौँ। डेमोक्रेसीप्रतिको अति प्रेमले, आसक्तिले हामीले देशको स्वतन्त्रता सार्वभौमिकता जोगाउने कुरालाई ध्यान दिएनौँ। यो ठुलो भुल भयो। यो हुँदै जाने क्रममा 46 सालको आन्दोलनमा जब कि देशमा नाकाबन्दी हुँदै थियो त्यो मुलुकबाट, अब त्यही मुलुकको सहयोग लिएर आन्दोलन भयो। अब त्यस्तो स्थितिमा आन्दोलन गरेपछि जे आयो त्यसले शान्ति क्षेत्रको प्रस्तावलाई समाप्त गरिदियो। त्यसले अब अरू राष्ट्रियतालाई झन् कमजोर बनायो। जस्तो अब भनौँ न टनकपुर सम्झौता हुँदै एकीकृत महाकाली सम्झौता गर्दै अरू धेरै कुराहरू भए, म लामो भन्दिनँ। त्यसपछि त्यस्तो हस्तक्षेपहरू आए। अब त्यसलाई पनि अझ बढाउनको लागि 52 सालमा माओवादीहरूले सशस्त्र आन्दोलन गरे। हुन त अलिकति जनआन्दोलन, त्यो जनयुद्ध हो कि होइन भन्ने बहस चलेको छ। तर एउटा मलाई लाग्छ एउटा देश विरोधी शक्तिको काखमा गएर उसको दाना पानी खाएर उसको सहयोग ट्रेनिङ बन्दुक लिएर लड्नु जनयुद्ध हो भन्ने हो भने त विश्वमा यो जनयुद्धको परिभाषा अर्कै भन्नुपर्छ। जनयुद्धको भन्नु परिणतकर्ता माओ सेतुङ यस्तो मान्छे हुनुहुन्थ्यो जसले देशभित्र धेरै अत्याचार हुँदा भित्र गृहयुद्ध गर्नुभयो। विदेशी जापानले हमला गर्दा त्यो देशभित्रका शासकहरूसँग पनि संयुक्त मोर्चा बनाएर पहिले जापानलाई लखेट्ने काम गर्नुभयो। त्यो हो माओको विचार भनेको। माओवादीहरूले जुन ढङ्गले माओवादी नामको पार्टी राखेर हामीलाई नेपालको एकीकरणदेखि नेपाललाई असहयोग गर्ने, नेपाललाई कब्जा गर्ने, नियन्त्रणमा लिने शक्ति पछि 1947मा ब्रिटिस गयो भारतबाट र भारतीयहरूको हातमा भारत आएपछि पनि उनीहरूले त्यो नीति छोडेनन्। अब त्यस्तो नीति लिनेहरूको दाना पानी खाएर उनीहरूको सहयोग लिएर उनीहरूको आश्रय लिएर लड्ने लडाइँ त्यो अवश्य त्यो जनताको युद्ध हुँदैन। जनताले त देशलाई विदेशमा मिलाउन चाहँदैन नि त। नेपाली जनताले नेपाललाई कुनै अर्को मुलुकको अङ्ग बनाउन चाहँदैन। जुन आन्दोलनले नेपाललाई अर्को मुलुकको अङ्ग बनाउने काम गर्यो त्यो कसरी जनयुद्ध हुन्छ? त्यो सशस्त्र आन्दोलन जरुर हो, तर त्यसको चरित्र चाहिँ राष्ट्रिय रहेन। त्यो विदेशीहरूको दानापानी खाएर गरेको हुनाले उनीहरूले विदेशीकै हितमा जानु पर्यो। त्यसले गर्दा त्यस आन्दोलनका नेताहरू अहिले भामट कम्युनिस्ट, एकदम क्रान्तिकारी कम्युनिस्ट भनेर विभिन्न मुलुकका कम्युनिस्ट नेताहरूको ड्रेस लगाएर त्यस्तै देखिने गरी हिँडे पनि तिनीहरूको आत्मा नेपाली छैन र उनीहरूले नेपालको हितको निम्ति काम गरेन। किनभने त्यो आन्दोलनले पछि 46 सालपछि पनि विदेशी धेरै हस्तक्षेपहरू आए, दलहरूले त्यसलाई चिनेर विरोध गर्न सकेनौँ, एका दुक्का विरोध। लास्टमा माओवादी आन्दोलनले पनि त्यस्तै गर्यो र अहिले जुन ढङ्गले संविधान सभाबाट एउटा संविधान आएको छ, यसका धेरै विषयमा विरोध छ, मैले लामो नभनौँ। धेरै विषय यसको गणतन्त्र ल्याएको विषयमा पनि जनताको विरोध छ। गणतन्त्र जस्तै भएन, यो त हिजोको राजतन्त्रभन्दा पनि खत्तम भयो भन्ने, देशको स्वतन्त्रता सार्वभौमिकता अखण्डता झन् कमजोर भयो भन्ने, डेमोक्रेसी त हिजोको भन्दा खत्तम भयो, डेमोक्रेसीको गुदी फ्याँकेर यसलाई धनतन्त्र, सत्तातन्त्र, शक्तितन्त्रमा परिणत गरियो, यो त लोकतन्त्र हुँदै होइन, संसद पनि होइन, यो त भागबन्डा तन्त्र हो। जनताले यो भन्न जम्मै भन्छ, यी स्वाभाविक कुरा हुन्। त्यो सँगसँगै जुन ढङ्गले नेपाल जस्तो मुलुकमा जो अत्यन्त संवेदनशील छ, यसमा परापूर्व कालदेखि चल्दै आएको सनातनी धर्मलाई पनि सिद्ध्याएर उनीहरूले जुन धर्मनिरपेक्षता भने, यो धर्मनिरपेक्ष गर्न भनेको होइन। नेपालमा धर्म परिवर्तन गरेर, संस्कृति परिवर्तन गरेर नेपाललाई पहिचानविहीन बनाएर, पहिचानविहीनलाई त जहाँ मिलाए पनि त हुन्छ नि त, यो तासको जोकरलाई जहाँ मिलाए पनि हुन्छ भने जस्तै पहिचानविहीन राष्ट्र त जहाँ पनि मिल्न सक्छ। हो, त्यो गर्ने उद्देश्यले आयो र यी ढङ्गले अब सङ्घीयता पनि जुन ढङ्गले आयो, धान्न नसकिने व्यवस्था आएको छ। यस्ता परिवर्तनहरू आए, अरू कैयौँ नीतिहरू देश विरोधी, जनता विरोधी भएर अहिले मैले लास्टमा यति भने कि अहिले देश चाहिँ भित्री रूपमा गरिब, खोक्रो हुँदै, कमजोर हुँदै, पराधीन हुँदै, परनिर्भर हुँदै, कमजोर हुँदै गएको छ भने बाहिरबाट 7 सालमा, 46 सालमा, 63 सालपछि आएका हस्तक्षेप र अहिलेको विश्व अन्तर्राष्ट्रिय स्थितिमा बढेको भनौँ संयुक्त राज्य अमेरिकाको पश्चिमाहरूको उनीहरूको वर्चस्व राख्ने जुन सक्रियता छ त्यसको हामी शिकार भएका छौँ। कारण आन्तरिक रूपले हामी खाडलमा खस्ने, बाहिरी रूपले यस्ता शक्तिबाट घेरिने भएकोले हामी अत्यन्त ठुलो चक्रव्यूहमा छौँ। आज यो चक्रव्यूहबाट देशलाई निकाल्नु आजको कर्तव्य हो। यो चक्रव्यूहमा ल्याउने कामका सहयोगीहरू ठुला संसदवादी दलहरू भए, चाहे त्यो काङ्ग्रेस, नेपाली काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी केन्द्र होस्, चाहे एस होस्, चाहे अरू क्षेत्रीय पार्टी हुन्, उनीहरूको इच्छा त्यस्तो थिएन होला, तर काम त्यस्तो भयो कि यस्तो गलत कामका उनीहरू सहभागी भएर मैले के देख्छु भने उनीहरू सुध्रेर उनीहरूले यो खाडलबाट देशलाई निकाल्छन् भन्ने आश मरिसक्यो, त्यस्तो कुनै सम्भावना म देख्दिनँ। त्यही कारण अब यो खाडलबाट देशलाई निकाल्ने भनेको ती ठुला दलले होइन, निकाल्ने भनेको देशभक्तहरूले हो। देशमा रहेका देशलाई माया गर्ने मान्छेहरू जो होलान्, जो स्वतन्त्र देश कोही दलमा नलागेका स्वतन्त्र देशभक्त होलान्, आफूलाई राजसंस्थावादी भन्नेभित्र पनि देशभक्तहरू होलान्, प्रजातन्त्रवादी भन्नेभित्र पनि देशभक्त होलान्, कम्युनिस्ट नभइकन परिवर्तन खोज्नेहरू पनि देशभक्त होलान् त्यहाँ पनि, र कम्युनिस्टै भएर काम गर्ने पनि देशभक्त होलान्, जस्तो हामी जस्ता मान्छेहरू। त यस्ता देशभक्तहरूले देश जोगाउने साझा कार्यक्रम बनाएर नै मात्रै देशलाई यो खाडलबाट निकाल्न सकिन्छ। अब यसमा मेरो लास्ट यति कुरा हो कि अहिले देशमा दुईटा छन् शक्ति, यो अहिले यो परिवर्तन यी नेताहरूको नीति बदल्ने, यिनीहरूले ल्याएको यो सिस्टम बदल्ने, यिनीहरूले ल्याएका कैयौँ आन्तरिक गलत जनविरोधी राष्ट्रविरोधी नीति बदल्ने, यो व्यवस्था बदल्ने नै आन्दोलन हो। यो कुनै टालटुले आन्दोलनले हुनेवाला पनि छैन। र त्यति ठुलो काम गर्नको लागि यो केटाकेटी खेल होइन। मैले देखेको छु यसको विरोधमा आज देशमा दुई खाले मान्छेहरू छन्। एक खाले मान्छेहरू यसको विरोधमा छन् जो जेदेखि राज संस्थालाई मान्थे र राज संस्थाले नै देशलाई जोगाउँछ भन्थे। पछि राज संस्थालाई 63 सालमा आएर अन्यायपूर्वक हटाइयो। त्यो त म अन्यायपूर्वक नै भन्छु। 63 सालको वैशाख 10 गते 7 दलका मुख्य दलहरू माओवादी तत्कालीन राजा ज्ञानेन्द्र शाहको बिचमा जुन सम्झौता भएर जुन वक्तव्य आयो त्यसले पनि राज संस्था हटाउने कुरा गरेको छैन। भलै त्यहाँ के भन्यो भने राजसभा रहँदैन, राजाको छोरा छोरी उत्तराधिकार हुन्छन् र राज संस्थाको ठाउँमा संसदले काम गर्छ र राजाको सम्पत्तिमा पनि ट्याक्स लाग्छ भनेर एउटा संवैधानिक नागरिक राजाको परिकल्पना छ। त्यस्तै कुरा 63 सालको जेठ 4 गते जुन पुनर्स्थापित संसदले पारित गरेको घोषणामा पनि त्यही कुरा छ, एकदम स्पष्टै लेखेको छ। तर यो लेखिएको कुराको विरोधमा पछि के भयो भने त्यसपछि राजा ज्ञानेन्द्र चाहिँ सार्क सम्मेलनमा जाँदा एउटा दक्षिणको ठुलो शक्तिले उनलाई भुटानको हैसियतमा जाने प्रस्ताव राख्दा अब पहिल्यैदेखि नै स्वतन्त्र सार्वभौम रहेको मुलुकले यस्तो बाटो लिन सक्दैन भनेर जवाब दिएपछि त्यो मुलुकका नेताहरूले के सोचे भने सबै अधिकार खोसेर नाङ्गे झार बनाएको राजा हामीले भनेको मान्दैन भने यो रहनुको औचित्य छैन भनेर माओवादीलाई उठाएर अरू सबै काङ्ग्रेस, एमाले, माले, म समेत पनि गोरिएर गएर राज संस्थालाई हटाउने काम भयो, भएकै हो त्यो। यो 2065 सालको जेठ 15 गते हटाइयो। तर त्यसपछिका अब घटनाक्रम हेर्ने हो भने अघि भनेको खाडलमा हामी पुगेका छौँ। यस्तो हुनाले अब अहिले देशलाई अगाडि लानको लागि पहिलेदेखि राज संस्थालाई मान्ने पनि यो व्यवस्थाको विरोधमा हुनुहुन्छ। र अरू त्यो त्यसबेला डेमोक्रेसीको नाउँमा, क्रान्तिको नाउँमा जे जस्ता काम गरे त्यसको समीक्षा गर्दा कैयौँ कुरा नबुझेको, कैयौँ कुरा नदेखेको र कैयौँ गलत भएको कुरा समीक्षाबाट आएको छ। अनि यसरी समीक्षा गरेर विगतमा भनौँ न परिवर्तनको नाउँमा, प्रजातन्त्रको नाउँमा, होइन क्रान्तिको नाउँमा भएका कुराहरूका को समीक्षा गर्दा गलत कुरा देखेकोलाई हटाउँदै अहिले देशलाई माथि उठाउनको निम्ति सबै खाले देशभक्तहरूलाई मिलाएर जानुपर्छ भन्ने मान्यतामा पुगेका अरू मान्छेहरू पनि छन् जो यस व्यवस्थाको विरोधमा छन्। त यी दुई खाले संस्थाहरू, एउटा राज संस्थालाई मान्दै यो व्यवस्थालाई बदल्ने, राज संस्थालाई मान्ने पृष्ठभूमिका आन्दोलनकर्मी पनि म देख्छु। अर्को हिजो राज संस्थाको विरोध गर्दै गणतन्त्र सङ्घीयता हाबीजाबी ल्याउनको निम्ति काम गर्दै गल्ती कमजोरी गर्दै अहिले हेर्दाखेरि ज्या है बिग्रिएको छ, यसलाई सुधार्नु पर्यो भनेर आउनेहरू पनि छौँ। त्यही कारण यी दुईटाहरूमध्ये मलाई के लाग्छ भने मैले यी सबैलाई मिलाएर जाने 2075 सालदेखि सुरु गरेको, हाम्रो बिपी कम्युनिस्टका देवेन्द्रजी यहीँ हुनुहुन्छ, हामीले त्यस बेलादेखि प्रयत्न गरेको। पछि आएर म आफैलाई के लाग्यो भने यो राज संस्थालाई मान्दै अहिलेको परिवर्तनमा लाग्नेहरूको एउटा सङ्गठन हुनु पर्यो, उनीहरूको मोर्चा हुनु पर्यो, यो जरुरी छ। जसले खुलेआम राज संस्थाको आवश्यकता औचित्यलाई खुलेआम वकालत पनि गर्न सक्छ र भन्ने उनीहरूको अधिकार पनि छ। र बिचमा भएका सन्धि सम्झौताहरूलाई नागेर भारत जस्तो मुलुक साँची बसेर बनेको 2063 साल वैशाख 10 गतेको सम्झौता, भारत अहिले पाँचौँ ठुलो अर्थतन्त्र छ, उसको अगाडि गरेको सम्झौताहरूलाई पछि उनीहरूकै पुच्छर भएको माओवादीको कारणले त्यसलाई उल्लङ्घन गरेर आज यो हविगत भएको छ। अब अहिले प्रश्न उठेको छ, अब भारत जस्तो ठुलो मुलुकलाई साँची राखेर गरेको सम्झौता पनि लागू हुँदैन भने अब हामीले कसको मुख हेर्ने? स्वाभाविक छ हामी अमेरिकाको मुख हेर्न सक्दैनौँ, त्यो उसैको मतियार हो। स्वाभाविक रूपमा हामी युरोपियनहरूको मुख हेरेर पनि जान सक्दैनौँ। त हामीले कि त अरू कोही कसैलाई बोलाउनु पर्यो, कसलाई बोलाउने, त्यो सबैले सोचेर सहयोग लिनु पर्यो। होइन भने भारत जस्तो मुलुकले पनि जुन ढङ्गले भनौँ न राज संस्था हट्दैन, बढीमा संवैधानिक नागरिक राजा रहन्छ भनेर सही गर्ने, अनि पछि चाहिँ होइन पछाडिबाट छुरी हाने जस्तो होइन, यो प्रचण्डले एकचोटि केपीलाई भन्दा नि पछाडिबाट गप हान भने जस्तै यसै गरेर जुन गरेका छन्, अब यो कुरा गलत हो। त्यस कारणले यी कुराको विरोधमा आफूलाई राजसंस्था पक्षधर हिजो पनि थियौँ, अहिले पनि छौँ, भोलि पनि रहन्छौँ भन्ने जति पनि व्यक्ति, व्यक्तित्व, समूह आदि छन्, उहाँहरूको एउटा सङ्गठन बन्नु पर्यो। अब किन बनाउँदैनन् मैले बुझिरहेको छैन। अनि अहिले म यहाँभन्दा बढी जान्छु। उहाँहरू जो जति छन्, व्यक्ति हुन् या शक्ति हुन् या समूह हुन् या पार्टी हुन्, राज संस्थालाई मान्नेहरूको एउटा बन्नु पर्यो कि यो बन्न जरुरी छ।
अलिकति छोटो गरिदिनुको लागि अनुरोध गर्दछु।
म टुङ्ग्याइदिएँ। यो बन्न जरुरी छ किनभने अब भनौँ न, राज संस्थावादीहरू नै एकजुट हुँदैनन् भने, अब यो हुँदैन भने यो एउटा के भन्छ भने यो ताप्के नतात्ने बिड तात्ने जस्तो हुन्छ।
यो
राज संस्थावादीहरू नै टुक्रा टुक्रामा रहने, एकअर्कामा झगडा गर्ने, किन गर्छन् त्यो थाहा छैन मलाई। अनि चाहिँ राज संस्था फर्कियोस् भन्ने हो भने यो चाहिँ त के भने त्यो राज संस्थालाई हिजो विरोध गरेर पनि आउनेहरूले गर्न सक्दैन।
हामीसँग समय थोरै भएको हुनाले अध्यक्षज्यू छोटो बोलिदिनुको लागि अनुरोध गर्दछु।
एउटा मैले टुङ्ग्याइदिएँ, यति एउटा बन्नुपर्छ। अरू जो हिजो राजनीतिक ढङ्गले राज संस्थाको पनि विरोधमा, सङ्घीयताको पनि पक्षमा, गणतन्त्रको पक्षमा लाग्दै अहिले समीक्षा गर्दा त्यसमा भुल त्रुटि भएछन्, सच्याउनुपर्छ भन्ने आउनेहरूले पनि अर्को मोर्चा खडा गर्नु पर्यो। र यसरी दुईटा स्पष्ट बुझेका समूह खडा हुन्छन् र एउटा राजनीतिक आन्दोलन गर्छन् भने मात्रै हुनसक्छ। यो सबैले मैले लास्टमा भन्छु कि हामीले राज संस्था मान्ने साथीहरूको भ्रम के टुटोस् भने आजका राजा 17 सालका राजाभन्दा राजाको तुलनामा 5% पनि बलिया छैन। त्यस बेलाका राजा संवैधानिक राजा, संविधानले उनलाई 155 धारा दिएको थियो, उनी शक्तिमा थिए र उनले आफ्नो निर्णयको बलमा 17 सालको परिवर्तन ल्याए। तर अहिले त्यस्तो स्थिति छैन, राजालाई हटाइसकेको हुनाले अहिले राजालाई यी भएका मौजुदा ठुलो दलले होइन, जनताले ल्यायो भने आउने हो, विदेशीले पनि ल्याउन सक्दैन, ठुला दलले पनि ल्याउँदैनन्, जनताले ल्याउनुपर्छ।
दाइ, यो छोटो गरिदिनुको लागि पटक पटक आग्रह गरेँ दाइ मैले।
र यस्ता दुईटा खाले प्रवृत्तिका शक्तिहरू एकजुट भए भने यो सम्भावना हुनसक्छ। यस विषयमा चाहिँ अब राष्ट्रवादी साथीहरू जुन भेला हुनुभएको छ, यसमा गम्भीर छलफल चलोस्, कसरी सबै राष्ट्रवादीहरू एउटै ठाउँमा आउने अनि अरू देश जोगाउने अरू राष्ट्रवादी देशभक्त अरू अरू पनि सङ्गठित हुँदैछन्, उनीहरू पनि आउनेछन्। त्यो अवस्थामा मात्रै हामीले देशले चाहेको वाञ्छित परिवर्तन हुनसक्छ। अलिक बढी समयले सुनिदिनु भयो, बहुत धन्यवाद। मैले सिद्ध्याएँ।